ल साथीहरू, आज खतरा हुनेवाला छ आसिङ है,
अब चिज पाएपछि खतरा हुन्छ।
तर यो चिज खोज्नुले हत्तु बनायो है हामीलाई,
बस्ती भन्छ खोइ के को हो, सबै अब बजारै भइसक्यो, सबै बजारै।
बजारै भएछ। हामीसँग अझ पनि हुनुहुन्छ। आज चाहिँ खतरै हुने भयो आज, तर सामान खोजाले हत्तु हो।
खतरा अटो
लु जाउँ त तल। फाइनली अब खोज्दा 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 चाहिँ आजको ब्लग सुरु गर्नुको लागि सोरेङ आइपुगेछौँ हामी। अझ म आसिङ, आज खतरा छ है, आजको ब्लग खतरा छ, अन्तिमसम्म हेर्नुहोस् होला तपाईँहरूले। खतरा मान्छेकोमा पनि जाँदैछौँ हामी, भेटेर कुरा गर्छौँ, तपाईँहरूलाई भेटाउनेछौँ।
ए छाङतुर
अब ल भाउजू,
के हो हजुर?
आज खतरा छ। खोइ हाम्रो आँसु,
दान्दे खाएको कि झोलन खाएको?
अब ल आँसु, तपाईँलाई खोजेकोले हामी हत्तु भइसक्यौँ। फोन किन नउठाउनु भएको?
किन खै म त यहाँ बिजी अन्त
नम्बर 1, फोन त उठाउनु सक्थ्यो होला नि।
खै फोन त ब्यागतिरै छ
हामीलाई यहाँ चिज चाहेर हामी बिहानदेखि खोज्दैछु तपाईँलाई।
अन्त भिडियो बनाएको हेर्नु खै भिडियो नबनाउने
लु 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 छिटो हामीलाई हतार छ। के ल्याएको यो चाहिँ टिस्टाबाट?
यो टिस्टाबाट अहिले त झरेको होइन ऊ किनामाको।
के ल्याएछ खै यो? अच्छा, यो किनमा बनिन्छ यहीँ?
अन्त
कसरी प्याकेट जान्छ?
20 रुपियाँ, अब दोकानेहरूलाई 15 रुपियाँ,
लोकल हामी गाउँकोलाई चाहिँ
त्यसरी नै 15
20 रुपियाँ।
चाख्नु त्यसै त्यसै दिनु नि त।
रुपियाँ।
लु
त्यसो अहिले त अब भर्खर ल्याउँदैछ
यही कसरी किलो रहेछ?
होइन
यो कसरी रहेछ?
160।
आम्मा हौ, केजी। कालो दाल अहिले कसरी बेच्दैछ
कहाँको दाल?
लोकल?
कहिले भयो? लोकल दाल 300 रुपियाँ पनि छ, 400 रुपियाँको पनि छ। मधेसको हो भने चाहिँ त्यो बाइकवालाले ल्याउँछ, 800 ग्रामको चाहिँ 100 रुपियाँमा पाउँछ।
साँगालाई के सोधिदिएको हामीले?
कोदोको भ्रा, फापरको भ्रा,
साँगाला, साँगाला ब्रा
ब्रा चाहिँ दिनुहोस् न हामीलाई।
मगाइला मुला मगाइला मकाइला मकाइला कान्छाबारी
सातु मुला, च्याख्ला चाहिँ मुला, भ्रा चाहिँ हारी
हो जो साँगा उयो झन् मुला च्याख्ला
च्याख्ला
जाबन मुला होइन च्याख्ला कि मेला?
ब्रा अरे
भ्रा काँचो उयो सबै मैले गाईलाई दिएँ, चाल्नुपर्छ, बनाउनुपर्छ कोहीले।
हो के मधेसलाई कि चुला
कहाँ हो यताको नि मधेसको हो भने त बोरा ल्याउँछ, च्याख्ला पनि पाउँछ, मलको पनि पाउँछ, गाईले खाने पनि पाउँछ।
हेरौँ न पहिला तपाईँको
अब यहाँ कहाँ छ त? म त प्याक पो गरेको छु त
कहाँ खै प्याकिङ
कहाँ प्याक गरेको छ।
दोकानमा।
खै
अब
यो चिजहरू खोजाइले त हामी त अन्त बुढो भयो त अन्त।
त्यो त तक्दा तक्दा हातमा आउनुपर्छ फुर्सद हुने बेलामा के
त्यो नाथे एक प्याकेट 1 किलो किन्नु चाहिँ तक्दा जानु क्या गाडीमा 500 को तेल हालेर कि कसो भाउजू?
कहाँ उयो केहरू बनाउँदै गएर लु लु
आउनुपर्छ नि, घुम्नु पनि भने तपाईँहरू यसो गोर्खे हाट हेर्नु भने तपाईँहरू जानुपर्छ।
आइहाल्नु आइहाल्नु हेर्नुहोस्
लासो हुन्छ। तपाईँको चाहिँ के के बेच्छ गोर्खे हाटमा?
सब्जीहरू अर्ग्यानिक, एकदम अर्ग्यानिक, एकदम बस्तीकै मात्रै बेच्छ।
अर्ग्यानिक गाईको मलमा कि बाख्राकोमा कि सुँगुरकोमा?
गाईको मलमा,
यसलाई चाहिँ के हाल्नु पऱ्यो? म अलिकति पऱ्यो
गाईको मलमा नि हौ।
गाई चाहिँ कहाँ पालेको छ त?
गाई यहाँ आँखीले पाल्नु भएको छ हाम्रो। यहाँबाट मैले मल किनेर लगेर रोपेर उब्जाएर लगेको माथि तक्दा हाटमा।
गाई छ होइन पक्का?
गाई यहाँ छ, हेर्नुहोस्, पर्दैन उयो पर छ गाई,
खिच्नु पर्दैन होला मैले।
यहाँ आइज।
हेर्नुहोस्, गाई देखाइदिइहाल्नुहोस् लगेर। लु लु, यहाँ सुँगुरको
के चाहिँ
सुँगुर सुँगुर देखाइदिइहाल्नु।
बच्चाहरू पनि छ, बच्चाहरू
15वटा छ, जसले दिन्छ 1 लाख रुपियाँ त्यसलाई दिने।
लु आजकोमा सुँगुर
15वटाको 1 लाख, 15वटाको 1 लाख हेरिहाल्नु।
अहिले आएर
लु खराब खेप म लान्छु डल्लै।
1 लाख 15वटा छ 1 लाख।
लु म डल्लै।
माउ हेरिहाल,
ओहो ठिक चिज रहेछ त।
यहाँ हामी नेपालको पाल्दो रहेछ कि बस्तीको पाल्दो रहेछ कि कहाँको पाल्दो रहेछ?
माउ हेरिहाल, लु
गाईहरूले पनि यहाँको
लु माउ हेरिहाल।
आम्मामा बँदेल ब्रिडको पो रहेछ सुँगुर त, दामी रहेछ त हौ।
गाई बेचिहाल्यो, त्यसको बच्चा छ कसले? हामी बस्तीको रहेछ कि बजारको?
बेच्ने गाई बेच्ने भनेको
बेच्यो त्यसको बच्चा,
बच्चा हो यो चाहिँ।
बुझ्यौ?
सुँगुर जोड रहेछ त हौ अन्त।
15वटा छ बच्चा। लु
धानको बच्चा त 10वटा छ।
भुनी कतिवटा छ? बुच्चा कतिवटा छ? मलाई पनि दिनु ल एउटा।
होइन सोह्र सारी हो, 1 लाख रुपियाँ, 1 लाख,
ए सोर्सार दिने कति पनि दिने सोर्सार?
1 लाख, 15वटाको 1 लाख, 1 लाख 15।
के बच्चा? लु लगिहाल।
50,000 हाने। लु 50 हानिदिन्छु,
ऊ तल बारीमा पनि चढ्दैछ
हुँदैन 50 पर्दैन, 50 ऊ तल 15वटा छ यही खालको।
50 हानिदिए, 50 हानिदिए। लु आसु के ल्याएर आउँ पैसा? अहिले उहीँ ब्याङ्कबाट निकालेर ल्याउँ।
1 लाख, 1 लाख।
लु क्यास निकालिदिन्छु। लु क्यास।
हाम्रो। यसो अब यसलाई एक दिन चाहिँ भिडियो बनाउनु मैले रामसिंहलाई पनि बोलाएको कि तल खेतबारी दाल धान कसरी कुट्छ। तक्दामा चाहिँ एकताल अब तिमीहरूलाई आउनु नदिने रहेछ, मै बोलाउँछु कि भ्लग बनाउनु चाहिँ आउनु पर्छ। तक्दा कमानको मान्छेले सिलगढीको चिज ल्याएर बस्तीको भन्नु पाउँछ, हामी त बस्तीको हो नि त। भिडियो बनाएर चाहिँ लानु भनेको छ मैले, हो
एकदम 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 काटेको
हो हो
कि होइन?
कुटेको डल्लै
हो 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 हो।
डल्लै
यहाँ चाहिँ अर्ग्यानिक, यहाँ चाहिँ अर्ग्यानिक हो सबै।
सबुत सबुत पुरा।
हो, ठिक ठिक हो।
एकदम ठिक कुरा हो।
किनेमा दिँदैछ।
होइन, उयोलाई चाहिँ दिएको छैन कि लु सुकेकोलाई चाहिँ काँचो काँचो।
यो त
आमामामा, धन्यवाद तपाईँलाई।
लु यो छोरा हो नि त मेरो त।
ल सो एकदमै धन्यवाद।
यो चाहिँ सुकेको, काँचो चाहिँ बुधबार मात्रै हुन्छ।
ल त्यो पल्लो सुँगुर बेच्छ?
कहाँ हौ त्यो पनि माउ, त्यो पनि माउको त
10वटा बुच्चा 5वटा भुनी 1 लाख रुपियाँ।
ए काट्ने खालको चाहिँ छैन?
छैन, काट्ने खालको अस्ति बेचेँ।
पर ओपनिङको लागि 60-70 किलो चाहिएको छ मलाई।
त्यो चाहिँ कहाँ छ भनेको चाहिँ तिमीहरूकै गाउँमा माथि ट्याङ्रेको घरमा छ अरे, डिसेम्बरमा।
ए उसले त कहाँ
त्यही यहाँ बाटो बन्दैछ, बाटो बन्दैछ फेरि।
बारेको सब अर्काको बारीतिर जान्छ
सुँगुरको खोर पनि डर्रो बनाएको रहेछ त।
बनायो।
कति लगानी लाग्यो यो बनाउनु?
यति बनाउनुमा मात्रै 1,22,000 गयो।
1,22,000। तपाईँले यत्रो पैसा चाहिँ कहाँ राख्नु हुँदैछ कमाएको?
सोद्धा हुन्छ। उयो एउटा सेन्टर ब्याङ्क छ, माथिल्लोपट्टि स्टेट पनि छ। हेर त यहाँ आउन
यो चाहिँ सेन्टर एसबिआईको माथि एसबिआई सेन्टर, यो
यहाँ होइन, यो सेन्टर हो, यो चाहिँ स्टेट हो।
अच्छा अच्छा अच्छा, होइन साँच्ची त
स्टेटको
उयो एसबिआईको चाहिँ माथि छ, बरेटोको पनि माथि छ।
माथि पनि छ।
खतरा नि माइचाङसँग क्या
लु हो
हाम्रो माइचाङ
तपाईँले त बिजनेस गरेको कति साल भयो भनिदिनुहोस्।
अब यो म
तपाईँलाई यहाँ गान्तोकमा पनि दुनियाँले चिन्छ। आज भनिदिनुहोस् तपाईँले, छतछती बताउनु पर्यो यहाँ।
यहाँ सुन, गान्तोकमा चाहिँ म 16 वर्षको उमेरदेखिको चाहिँ सब्जी कुखुरा सुँगुर लगेर यो सोरेङबाट लगेर चाहिँ उहाँ के अरे लाल बजारमा हामीले बेच्थ्यो।
बेचेको
लाल बजारमा हाम्रो यो तकलिङको एउटा माम थियो, छटबडी माम, खस्नुभयो उसले पनि लान्थ्यो।
हजुर।
हामीले त्यति बेला डोगोमा टमाटर बोरामा सिबी लगेर चाहिँ टिस्टाबाट चाहिँ 5 रुपियाँ डोगो गान्तोक पुऱ्याउँथ्यो भाडा, टाटामा मान्छेको पनि 5 रुपियाँ। हामी यसरी थाप्दाखेरि चाहिँ त्यहाँ एउटा भोटिनी आङीको जग्गा थियो। यो छटबनी मामले पनि त्यति बेला तपाईँ पनि किन भन्दाखेरि यो म्यामको चाहिँ अलिकति एजेड ज्यादा थियो हो, होइन म नानी म किन्नु चाहिँ सक्दिनँ, म भुइँमै बेच्छु भनेर भन्यो।
भुइँमै बेच्ने
मैले चाहिँ त्यति बेला 7,000मा त्यो किन्यो, त्यो एरिया यति नै सानो जग्गा।
किन्यो। सानो जग्गा
त्यो चाहिँ कसको रहेछ भने एउटा मगरको रहेछ, उसको नाम चाहिँ मेजर, तर मेजर काम गर्ने चाहिँ होइन, नाम चाहिँ मेजर मेजर है।
मेजर मेजर
उसलाई त्यति बेला मैले 7,000 त अहिलेको त 2 लाख जस्तो हो, बुझ्यो।
त्यो समयमा।
मैले किनेर चाहिँ कागजपत्र चाहिँ मैले बनाइनँ, त्यो लेखापट्टि चाहिँ छ। त्यति बेला मेरो सिक्किमको डकुमेन्ट्सहरू पनि जानेन, त्यति बेला खोजेको थिएन है।
अच्छा अच्छा।
अहिले लामा हटाएको बिचरा उसको बुढा मरेर चाहिँ कान्छी दिदी भन्ने चाहिँ अहिले दोकान गरिरहेको छ। उसको एउटा छोरा पनि छ। अहिले त्यो 49 नम्बर र 50 नम्बरको चाहिँ त्यो जग्गा थियो। अहिले त माथि उयो गरेर चाहिँ अब चाहिँ त्यो चाहिँ मलाई बोलाएको छ कि कागजपत्र चाहिँ त्यहाँ लेखापढी गरेको चाहिँ छ, अब गएर चाहिँ बिक्री गर्छु। त्यही मेजरले बेचेको, त्यो मेजरले अहिले 32 लाख दिन्छु भन्दैछ। त्यो बस्ने भाडालाई चाहिँ के अरे मलाई अलिक कम्तीमा देऊ, उनीहरू त तलबवाला मान्छे, हामी त उहिलेदेखि भनेको छ कि अब यो जनवरी लास्टमा चाहिँ गएर चाहिँ त्यो चाहिँ फिनिसिङ गरेर आउनु पऱ्यो। अब मेरो
भनेपछि तपाईँले 7मा किनेको अहिले 32 लाख पुग्यो दाम।
पुग्यो, हो पुग्यो त्यो।
आम्मा हौ, डबल ट्रिपल, आम्मा, यो त अनगन्तीको हिसाब आयो त यो पैसा त।
अब त्यति बेलाको जमाना, अन्त त्यति बेलाको जमानाको त अहिले त्यति बेला 7,000 पैसा त डिप डिप नि त।
अन्त त्यो 32 लाख पायो भने चाहिँ के गर्नुहुन्छ
अब 32 लाख छ भने मेरो दुईवटा नाता नातिनी छ, छोरा छ, बुहारी छ, आफै बुढेसकाल भयो, खानु पर्यो। अब त घाँस काट्नु सक्दैन, भारी बोक्नु सक्दैन, बारी खन्नु सक्दैन हो।
अहिले कुन कुन हाटमा जानुहुन्छ सब्जी लिएर?
अहिले म गोर्खे हाटमा जान्छु, के अरे बिहिबारे हाटमा जान्छु।
बिहिबारे हाट।
हाम्रो गोर्खे हाटमा चाहिँ म मेरो छोरालाई भ्लग बनाउनुको लागि म बनाउँछु।
एकदमै एकदम। तपाईँले अस्ति फोन गर्नु पनि भएको थियो कि मै नभ्याएर हौ।
अन्त यहाँ सुन, त्यहाँदेखि यो गोर्खे हाटमा चाहिँ पहिला एकदम नयाँमा चाहिँ एकदम चालु भयो, आउनुपर्छ हाम्रो गोर्खे हाट बढाउनु पर्छ भन्नुभयो हो भन्नु कहाँ चियाहरू बनाएको भनेर।
जाउँ बात मार्दै माथि पनि जाउँ न त। अँ अँ अँ
त्यसो भन्दा भन्दा मान्छे पनि भिडभाड
भिड भयो।
पुरै रमझम।
एकदम हो, लमझम एकदम नाच्ने गाउने इन्जोय।
त्यहाँ भयो।
इन्जोय भयो। अँ अँ
मधेसको ल्याएर थुपारे।
त्यहाँदेखि चाहिँ थुपारे। अहिले चाहिँ त्यो हाम्रो एउटा रङ्गलीको कि टिस्टा भेलीको एउटा सुजाता भन्ने भ्लग बनाउने त्यो बल आएर चाहिँ ऊ चाहिँ एकदम बाठी, उसलाई प्रेसिडेन्ट पनि राखेको।
अँ अँ
एकदम कसै मान्छे चाहिँ अब दोकानमा आउँछ, कोही कसै त कोही मान्छेको घरमा दुख बिमार होला, आफ्नो घरको प्रब्लम होला, आउनु नसक्ला त्यो एक हाट चाहिँ है।
अँ अँ अँ
त्यो हाटमा नआउँदा चाहिँ तिमीहरू हाटमा आएन भने चाहिँ राम्रो हुँदैन, 100 रुपियाँ फाइन भन्छ। घरमा मान्छे सिरियस भएको छ भने पनि त्यो हाटमा जानु, त्यो त बुझिदिनु पर्यो।
त्यही त अरे, मान्छे घरमा दुःख पर्ला।
दुःख पर्ला हो, तर त्यो चाहिँ नबुझ्दो रहेछ। त्यो चाहिँ हामीलाई मन परेन।
अच्छा अच्छा अच्छा।
नानीहरू चाहिँ आएर चाहिँ भ्लग बनाउनु, म पुरै 1 घन्टाको तिम्रो कतिवटा रिल म पनि उयो गर्छु कि त्यो म बनाउनु इच्छा चाहिँ छ सब दुनियाँमा पनि।
अहिले यो भिडियो हाल्दा तपाईँलाई फेरि अन्त यो भिडियो हेऱ्यो भने तपाईँसँग रिसाउँछ त?
होइन होइन, रिसाओस्, हाल्नुपर्छ, यो हाल्नुपर्छ। जुन चाहिँ भाग्य यहाँ सुन, केही छ भाग्य न्यौपानेले गान्तोकमा गएर यस्तो भिडियो बनाउँदाखेरि हेर भाइहरू, तपाईँले काना कुब्जेको दुःख पर्नेहरू ल्याएर सहयोग गर्यो, एकदम राम्रो।
तपाईँलाई केही डर छैन?
अर्काको श्रीमती कसले लग्यो, को के भयो, त्यो चाहिँ भिडियोमा नहाल भनेको चाहिँ त्यो चाहिँ एकदम राम्रो भने सिक्किमको मान्छेले भाग्य न्यौपानेलाई बुझ्यो।
अँ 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 ठिकै हो, ठिकै हो।
त्यो अर्काको बुढी कसले लग्यो, अर्काको बुढाले कसले के नल्याउनु, त्यो त घरको उयो हो नि त, त्यो त भिडियोमा नहालिदेऊ न। यो त सही कुरा। हामी आज बस्तीमा आएको छ, हाम्रो यहाँ हेर अहिले सुक्यो इस्कुस, धान खेतीमा अस्ति आउनु पर्ने हो,
ए भाले पनि छ ऊ
धान खेतीमा आउनुपर्ने धान कुर्सा उयो मैले हिजो अस्ति शेरबहादुरको भ्लगमा, हिजोको भ्लगमा बनाएको छ। धानको बाली, कोदोको बाली, फापरको बाली लगेर हाम्रो सोरेङमा चाहिँ यस्तो पाउँछ। त्यो चाहिँ अब मैले देखाउनु लगेको होइन। गोर्खे हाटमा चाहिँ दिदी तपाईँ सोरेङको रहेछ, सोरेङमा यस्तो यस्तो चिज हुन्छ भने हामीलाई पित्र बुझाउनु ल्याइदिनु भनेर मैले बिहिबारे हाटमा पनि लगेर उनीहरूलाई पित्र बुझाउनु दियो।
बनाइदियो।
यति धर्मको विषयमा मलाई पैसा पर्दैन, मलाई पनि आयुष त होस्, यो चाहिँ चढाइदेऊ भनेर सबलाई दियो। राई लिम्बूहरूको चाहिँ त्यो पित्र बुझाउँदो रहेछ है, कोदोको, धानको बाला, फापरको हो लग्यो।
राम्रो राम्रो।
मैले हिजो गोर्खे हाटमा पनि रामसिंहको उयसमा देखाएको छु, त्यहाँ हेर्दा पनि हुन्छ हो। तर हामी धान त अब हाम्रो त अब ऐकरै जोड्यो भने त अब त्यो अर्काले कमाइ गर्छ होइन, 21 मुरी 28 मुरी आउँथ्यो।
धान कति मुरी आयो?
पहिले त सबै जैनमा त 90 मुरी आउँथ्यो, 90 मुरी बुझे।
आम्मा हौ, अहिले तपाईँकोपट्टि चाहिँ
हाम्रोपट्टि त अहिले छुटेर छुटेर 11 मुरी 12 मुरी आउँछ बुझ्यो।
ड्रम आउँदो रहेछ त अन्त
दाल हुन्छ, कोदो हुन्छ। अब चाहिँ अबको नानीहरूले चाहिँ के गर्नुपर्छ भने खेती किसान गर्नु छोड्दैन, गर्नु सक्दैन हो। अब अहिले हामी हुन्जेलसम्म चाहिँ खेती किसान, अहिले अब यिनीहरू त सबै रोडमा त्यो रेडिमेडै खाने बानी भयो। तर यो बस्तीको चाहिँ अर्ग्यानिक हामीले कमाइ उहिलेको मान्छे यो साग खाएर अहिले सागको गन्धहरू पनि छैन।
पाकेटको।
पहिला त साग यसरी गनाउँदा उपरसम्मै मक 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 गनाउँथ्यो, अहिले गन्ध छैन। यो टाउरहरूले हो, चिज त्यही हो। अहिले इस्कुसको जरा खान त्यसलाई युरिया डेफी कुनै केही लगाएको हुँदैन गाईको मलमा, तर इस्कुस जस्तो फक्सक्क हुन्छ। पहिलाको त रेल रेल परेको हुन्छ कि यो चाहिँ टाउरहरूले गर्दाखेरि चाहिँ त्यसको पाउर सबै तानेको है यो चाहिँ हो।
अच्छा,
अहिले पहिले दाल मकैहरू पनि कस्तो उयो हुन्थ्यो क्या, टेस्ट चाहिँ छैन।
त्यहाँ टेस्ट नै छैन।
बस्तीमा चाहिँ त्यही समय त्यही दिन हो, तर के अरे खै अहिले खाँदाखेरि चाहिँ अलिकति भिन्न टेस्ट छैन।
टेस्ट छैन।
यो चाहिँ केले हो यस्तो हो।
जो जाँदै पनि गरौँ। ल तपाईँले सुन्नुभयो नि, हाम्रो आँसु त खतरा नि, उहिलेदेखिको फेरि बिजनेस दार्जिलिङ लाँदैन अहिले,
एकदम हामी दार्जिलिङमा पनि अब पुरा पुरा भयो भने लान्छु, सिलगढीमा पठाउँछु, सिबी टमाटर सिलगढीमा पठाउँछु 2 रुपियाँ किलो जाओस् कि अर्को घरको उठाउँदिनँ, उठाएको चाहिँ छोडेँ कि आफ्नै बारीको मात्रै लान्छु म सिलगढीमा।
सिलगढी पठाइहाल्ने, आफ्नो घरको पनि उठाउने पनि। अहिले उठाउनु छोड्यो।
जति यो चाप्सा चिप्से तरुलहरू सागहरू एक दुई बिटा हुन्छ या अरिपरिकोले मलाई ल्याइदिन्छ, म हाटमा लगेर बेच्छु। हामी यहाँ 20 रुपियाँ मुठा उठाउँछ भने 25 रुपियाँ पनि दिन्छु। हामीलाई भाडा पनि चाहियो, आफ्नो रोज पनि चाहियो।
अँ अँ
अन्त यो सब्जी महँगो तक्दामा भयो भनेर चाहिँ हाट सुकेको अरे, हाट सुकेको होइन त्यो चाहिँ
सब्जी मोमो भएर चाहिँ हाट सुक्नु अरे, अन्त सिलगढीको खाँदा चाहिँ हुन्छ अरे आँसु, सिलगढीको खाँदा चाहिँ हुन्छ अरे 25मै फेरि सुक्दैन हाट।
माथि छ। सिलगढी खाँदा चाहिँ हुन्छ अरे हो, सुक्दैन हो। त्यस्तो खालको हाम्रो मान्छे, हाम्रो नेपालीहरू त छ यो खुट्टा तान्ने, खुट्टा
हाम्रो मान्छे बुद्धि अचम्मै। यहाँ गाउँको खाँदा चाहिँ हाट सुक्ने भनेपछि त्यो उँधोको ल्याएर खाँदा चाहिँ नसुक्ने भयो।
नसुक्ने।
खतरा पो रहेछ त हौ गाँठे है हाम्रो मान्छे। यो यहाँ राख्नु भएको छ अरू सामान चाहिँ। ल है,
बिस्तारो बोल्नुहोस् न।
ए नानी सुतेको रहेछ फेरि। ल हैट, खतरै हो हाम्रो आँसु।
गान्तोकमा अन्त 7 हालेको अरे, ब्लेनमा 7,000 हालेको अरे।
यो घर चाहिँ उहाँकै छोराकै फेरि।
यहाँ छोराको घर फेरि 7,000मा ब्लेन हालेको रहेछ। अब यत्रो वर्ष चाहिँ उहाँले चाहिँ त्यो 7,000 ब्लेन हालेर चाहिँ तासै नकपेको अरे। अहिले कप्दा 32 लाख परिरहेछ अरे।
32 लाख अहिले।
ऊ त अपोनेन्टले तिर्नु पर्यो, नभए ऊ खोल्दै नखोल्ने खतम पार्दैछ नि बोजूले त अन्त।
तिर्नु पर्छ।
खोल्दै नखोल्नेमा कुरा आयो हो। 32 लाख रुपियाँ तिर भन्दैछौ क्यास, त्यो पनि खतरा हो।
यस
अब यहाँ चाहिँ के के छ?
यहाँ आउनु, यो होइन, यो यहीँबाट पेट भएको कि यो तक्दा हाटमा लान हाम्रो।
यो के के ल्यायो? प्याकिङ गरिसकेको? अच्छा, यो के के हो?
यो कोदोको पिठो, यो मकैको सातु पिसेर ल्याएको।
कोदोको लाने कि मकैको लाने?
मकैको
ए यो चाहिँ मकैको सातु, मकैको च्याखा पनि छ।
यो हुन्छ एकदम।
यो चाहिँ पिठो
यो चाहिँ सातु,
ए
कसरी केजी यो?
यो 200।
सातु रहेछ।
यो चाहिँ भुटेर त्यो उयो गरेर चाहिँ
यो सातु सातु
सत्तु हौ,
सातु।
सत्तु
लु चाख्नु सर्केलाई ताजा।
सातु भन्छ अन्त।
लु लु
सकिन्छ है, बेसी खानु हुँदैन।
मिठो रहेछ हौ,
तपाईँ पनि चाख्नुहोस् सर्केलाई।
भुटेको राम्रो छ।
यो चाहिँ भुटेको, यो चाहिँ कोदेको कि।
सर्किनु चाहिँ सर्किन्छ नि यसले, आराम सर्किन्छ नि।
सकिन्छ नि, मान्छे मोटो र मान्छे मोटो र बनाएर खान्छ नि त।
आहा, लु साथीभाइ खतरा रहेछ
लु कुन
यो त रक्सीमा हालेर खान्छ नि
हो र।
चाहिँ
उहिले।
उहिलेकोले
सातु अन्त उयो रक्सी आधी बोतल रक्सी माग्यो अन्त सातुसँग खाने।
यसको काँचो काँचो पिठो यसरी पिनेको चाहिँ मकैको चाहिँ नि प्वाहरू बनाएर खान्थ्यो उहिलेको मान्छे। अहिले पनि खाँदा हुन्छ, अहिलेको नानीहरूले छि भन्छ कि।
उहिले त कहाँ अन्त भात थियो नि त, अन्त यो सातु चाहिँ अन्त आधी एक मग रक्सी माग्यो, यो सातु हाल्यो अरे मजाले चम्चीले खाने,
कोदोको कस्तो रहेछ? बेसी होइन, बेसी होइन, बेसी होइन।
होइन यो यसो छाम्नु, यो झ्याँतोमा पिसेको।
टेस्ट मात्रै
लु हेर लु।
रहेछ।
अस्तिको हेरेर त मिठो रहेछ
अस्ति तिमीले टेस्ट गरेको थियो नि मेटेरीमा, त्यो चाहिँ त्यो थियो नि
त्यो त तितो तितो थियो। दामी।
अन्त अब मलाई यो मागेको छ कि
कोदोको चाहिँ कसरी हो?
कोदोको पनि 200 हो।
बोजूकोमा अर्ग्यानिक त अर्ग्यानिक, अलिक महँगो पो रहेछ त।
अन्त यो त अन्त फल्नु पर्यो नि त, कोदो फल्नु पर्यो।
थाप्नु।
यसको त्यो गेडा मात्रै पिनेर भयो, ओखलीमा कुटेर निफानेर रातो पारेर पो पिस्नु पर्यो त।
दिनु पर्यो मिहिनेत अनुसारको अन्त उहाँ 100 भन्दै थियो नि मेटेरीमा, यहाँ 200 ठिकै हो।
ए ए अन्त
तपाईँहरू लिनुहुन्छ कोदोको पिठो, फापरको पिठो? नखाने, उहिले खायो। अब एकदम मोडिफाई। अब मोदी सरकार जिन्दाबाद। यो यस्तो छ अब।
यो चाहिँ नि यो चाहिँ अस्तिको दिन कुटेर ल्याएको कि, यो चाहिँ तक्दामा खै के गर्नु चाहिँ मागेको छ हौ दबाईको रूपमा अरे।
यो त उयो फापर।
यो फापर गेडा यो
अब मकै पिठो,
अब खतरा खतरा चिज बेच्दो रहेछ, खतरा हो।
ए मकै उयो मकै च्याक्लो लैजाउँ कि सातु लैजाउँ,
कुन चाहिँ लानु?
सातु चाहिँ भइहाल्छ नि, एउटै त ढेँडो भइहाल्छ त, झन् अर्जिनल हुन्छ न, झन् अर्जिनल हुन्छ नि अन्त,
पोख्छै पोख्छै आँसु, यो चियर हलिँदैछ है आँसु।
यो
बुद्धि पो लाउनु पऱ्यो।
पैसा कमाउनु चाहिँ के गर्नुपर्छ त्यो बुद्धि दिनु त मलाई।
अब पैसा कमाउनु अब दुःख गर्नुपर्छ। ल यो चाहिँ बाहिरको उयो
अब पैसा कमाउनु के गर्नु, दुई गाउँ सुँगुर पालिरहेको छ, 15वटा बच्चा छँदैछ, यहाँ हेरिहाल अब के के
यहाँ सुन, यहाँ
यो चाहिँ भात
देखाउँछ नि।
यो
खाने,
आमाम लु
चाहिँ बाहिरको बोक्रो फ्याँकेर त्यो बोक्रो चाहिँ गाई सुँगुरलाई हुन्छ। यो चाहिँ 20को च्याख्ला हो, यो 150 रुपियाँ।
यो चाहिँ कसरी किलो? खालि
भात खाने चाहिँ यो।
भात खाने चाहिँ हो।
यो चाहिँ सुगरको बिमारमा पनि खाने, चामलमा मिलाएर खाने हो।
अन्त यो लग्यो, अन्त यो लग्यो, आधा किलो च्याङ्लो भइहाल्छ। यो पाक्छ, त्यसलाई ठ्याक्क हाल्यो किन
लु लु
यो दिनु 1 किलो।
कुरो त्यो।
यो
एक किलोले चाहिँ कति हुन्छ?
कति खानु, कति लानु, कति लानु?
कति खाने? एक किलो चाहिँ कति हुन्छ? एक किलो तिमीले खान्छ होला,
कहाँ खान्छौ 1 किलो?
खाँदा र
यो कहाँ बिस्तारै हेऱ्यो नानी छ, पचाउँदैन रहेछ अहिलेको मान्छेले, पुरा छेर्छ
एक किलोले एक किलो चाहिँ कति हुन्छ?
छेर्दैन होइन,
पहिला पनि खाएको।
अहिले मिठो भएछ त, अन्त तिमीले छेर्छ भनेर कम्ती खाँदैन त, अन्त खाँदै गएपछि मिठो हुन्छ।
छेर्दैन कि यहाँ सुन म भन्छु हो। यो निक्लम खाँदाखेरि अहिले हामीले अर्को चामल खाँदाखेरि अलिकति इन्जिनले काम गर्दैन कि, चामलमा चाहिँ मिसाएर चाहिँ खानुपर्छ। यो
अब यो पनि अब ढेँडो खाने पनि बानी हुनु पऱ्यो नि।
हाल्नु नि, हाल्नु, 2 घिउ जस्तो हाल्नु नि।
अब त्यो त
ढेँडो खाने चाहिँ यो पुरा पाक्ने पारेर चाहिँ आँटाको पिठो हाल्दा पनि गोडाल्दा पनि भयो। यसकै पिठो पाउँछ। योपालि चाहिँ मेरो गाईले नभएर कन्ट्रोलमा आँटा नपाएर सबै गाईलाई भुस बनायो।
ए पर्दैन, यो पकाए पकाए मलाई थाहा छ नि, यो यही त यो पिठो हालेर ओढाएपछि त भइगयो त अन्त।
यो लाउनु पिठो यो त भुटेको हो नि त हौ, हो कि।
यो लाउँदा नि यो लाउनु भुटेको त दामी हुन्छ, झन् पाकेको छेर्दैन, डाइजेस्ट भइहाल्छ।
अब्बै पचाउनु सक्दैन अहिलेको मान्छेले। मैले पोरै काबु भएको म हेर न, अहिलेको मान्छेको इन्जिन खत्तम छ। ल भनेपछि आज चाहिँ हाम्रो आँसुलाई तपाईँहरूले उहाँलाई भेट्न चाहनुहुन्छ भने चाहिँ बिहिबारे हाट अनि गोर्खे हाट तकदामा जानुहोस्, उहाँ भेट्नुहुन्छ
यो घरमा चाहिँ
2 किलो
है।
आएर चाहिँ देखाइ।
2 किलो लौन
ल, आजको विषयमा अन्तिम के छ तपाईँकोबाट भन्नुपर्ने?
2 किलो जान्दैन सम्धि?
अन्तिम अब सबैले यस्तो दुःख पनि गर्नुपर्छ।
चाहिन भन्छ कति जान्छ पर?
हाम्रो बस्तीमा नौकरी चाउकरी छैन हो, यहाँ नौकरी चाउकरी छैन हाम्रो बस्तीमा।
4जना।
खेती किसान गरेर चाहिँ खानु पर्यो हामीले होइन।
हामी सबैजना 7-8 जना हुँदैन।
आफ्नो बारी खन्दा, घाँस काट्दा, दाउरा बोक्दा कसैले केही भन्दैन। चोर्यो भने पो पुलिस आएर पनि डन्ठा लगाएर लान्छ।
ठिक कुरा
आफूले काम गरेर खाँदा कसैले केही पनि भन्दैन।
कसैले
आफ्नो खेती किसान छ भने गरेर एक बिटाइ भए पनि साग बेच, मुला छरा सबै आफ्नै बारीमा, धनियाँ पनि सबै फल्छ। हाम्रो अर्ग्यानिक चिज हामीले खानु पाउँछ। तर त्यो चिजले तर खेती चाहिँ गर्नु पर्यो, निमेत चाहिँ गर्नु पर्यो। दुःख चाहिँ यस्तो हुन्छ हो। आज हाम्रो मेरो छोरालाई मेरो यहाँ भिडियो बनाउन आयो, अब के कसो बोल्नु जानेन भने पनि मैले क्षमा पाऊँ है। यसरी नै आउनुहोस्। हाम्रो तिम्रो नाम के हो, फेन्दो रक्बोलाई अलिक सबैजनाले माया गरिदिनुहोस् है।
र ब्रो एकदमै दामी
एउटा घन्टीमा पनि टिङलिङ पनि गरिदिनु
बोजू, खतरा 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 खतरा। र तपाईँहरूलाई उहाँको फेरि नेक्स्ट भिडियो पनि ल्याउनु पर्यो भनेर तपाईँलाई कस्तो के लाग्यो कमेन्ट गर्नुहोस् होला। के विषयमा गर्नुपर्ने, उहाँको खेतमा धान पाक्छ है, पाकिसक्यो, अनि कालो दाल त्यो पनि उहाँले अघि भने जस्तो कुटेको फलेको डल्लै केलाको पनि हामी लिएर आउनेछु है। र कति अरे उता गान्तोकमा चाहिँ 36 लाख कि 38 लाखको
होइन
32 लाख
32 लाख पायो भने मलाई पनि अलिकति याद गर्नु है यहाँ छु।
हुन्छ,
त्यति बेला चाहिँ पार्टी खानुपर्छ है। ल है साथीहरू, त्यो पाएको दिन पनि देखाउनुपर्छ ल भिडियो।
पानी त म दिइहाल्छु नि। ल,
ल हवस्, धन्यवाद तपाईँलाई। उहाँलाई भेट्नुको लागि चाहिँ मैले भने तकदा क्यान्टोनमेन्टको गोर्खे हाट शनिबार अनि बिहिबार चाहिँ सोरेङमै आउँदा पनि हुन्छ।
यहीँ पनि यहाँ सोरेङमा आयो भने यो दोकानमा पनि पाउँछ।
एकदम एकदम बड्डाडामै माईचाङ आङ्गीको दोकान भन्यो भने चिनिहाल्यो उहाँलाई। माईचाङ आङ्गी भन्यो भने सारा गान्तोकसम्म चाहिँ उहाँलाई है। सिलगढी
यहाँदेखि चाहिँ सोरेङदेखिको चाहिँ जाने दार्जिलिङ हो, कमिलासम्मले कुकुरसम्मले पनि मलाई चिन्छ हो कि।
सिलगढी
सिलगढी पनि 12 वर्षको उमेरदेखि मैले यो अब पुलिसहरूले पनि खान्छ। म 19 खेप जेलमा पनि पस्यो, केस भएन हो।
आम्मामामामा खतरै हो नि।
मैले रम बिहारको कहाँ कहाँ चाहिँ मैले खेती गरेँ, त्यसरी नै पैसा कमाउनुपर्छ। तर मान्छेलाई चोरेर ढाँटेर ढाँट्नु पनि सक्छ। हामी व्यापारी मान्छे कोही बेला ढिलो छुटो होला मान्छेलाई लिन दिनमा, हामी आज दिन्छु भन्ने कुरा दिनु सकेन भने त त्यो ढाँटेको जस्तै भयो, भोलि दिँदा पनि भयो। त्यो चाहिँ हामीले ढाँटेको हो, त्यो चाहिँ हामीले पाप नबोकोस्। कोही बेला त्यस्तै हुन्छ, सबैलाई ऋण हुन्छ।
एकदम एकदम
ऋण पनि मान्छेले चलाउनु जान्यो भने तिर्नु पनि जान्नु पर्यो हो।
एकदम।
त्यो चाहिँ
त्यति नै हो मेरो आजको लागि।
1900 पोस्यो,
19 खेप चाहिँ म जेलमा पसेँ, केस चाहिँ भएन, हामी मिलायो। तपाईँ एउटा हार खाएन, तपाईँ एउटा अब के भन्नु, तपाईँको बुढा पनि छैन रहेछ, तपाईँको बुढाले कान्छी पनि लगेको रहेछ, तपाईँको छोरी मैले दुःख पोखाएँ।
हार खाएन।
मेरो एउटा छोरा छ, बाल के अरे बुढाले पनि हेर्दैन, उसले कान्छी बिहा गरेर बसेको छ। मेरो बाउ आमा मेरो साथमा छ, यो बच्चालाई मैले त पढाउनै पर्यो, तपाईँहरूले मलाई जहाँ लानुहुन्छ लानुहोस् भनेर मलाई पुलिसहरूले पनि छोडी मलाई माफी दियो हो। मैले यही धन्दा गरेर चाहिँ मैले खायो, मेरो बच्चाहरू पढाइले नाता नातिन छ, मैले चोरेको होइन, ढाँटेको होइन, यो कुरा चाहिँ सत्य दुःखै गरेर चाहिँ कमाएको हो।
एकदम दुखै गरेर कमाएको।
यति नै आजको यति नै है।
आजको यति नै होस्।
लु फ्याबुलो छ।
ल, अरू चाहिँ तपाईँहरूलाई नेक्स्ट पार्ट देखाउनेछु। हवस्, धन्यवाद। है सिंह खतरै हो हाम्रो यहाँ।
लसो तेरेको अन्त घिसिङ हो अब खतरा हुने
यता सम्धिलाई चाहिँ कस्तो लाग्यो यहाँ सम्धिनीको?
सम्धि सर हेरेको हेरेको भने सम्धि त बोल्दैन।
यता हेरेको बोल्दै बोलेन, एक शब्द निक्लेन मुखबाट।
यो आधा किलो, यो आधा किलो।
अन्त